प्रधानमन्त्री रोजगार कार्यक्रममा विगत 4 वर्षमा मात्रै 22 अर्ब भन्दा बढी रकम खर्च भएको छ। न्यूनतम 100 दिन रोजगारी दिने कार्यका लागि भन्दै स्थानीय तहका प्रमुख अध्यक्षले आफ्नो कार्यकर्ताहरूलाई विगत 4 वर्षदेखि लाखौं करोडौं रकम खर्च गरेको पाइएको हो। आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2079-80 सम्म मात्रै कुल 22 अर्ब 55 करोड 14 लाख 73 हजार 379 रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्ष 2080-81 का लागि पनि 5 अर्ब 94 करोड 69 लाख रुपियाँ बजेट विनियोजित भएको छ। त्यो रकम समेत जोड्ने हो भने 5 वर्षमा मात्रै 28 अर्ब 49 करोड 83 लाख 73 हजार 379 रुपियाँ खर्च हुने भएको छ। विश्व ब्याङ्कले दिएको झन्डै 15 अर्ब रुपियाँ सहुलियतपूर्ण कर्जा र बाँकी नेपाल सरकारको आफ्नै लगानी रकम जोडेर खर्च गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार विगत 4 वर्षमा ज्यालामा भने 18 अर्ब 43 करोड 51 लाख 43 हजार 837 रुपियाँ खर्च गरिएको छ। 4 अर्बभन्दा बढी प्रशासनिक खर्च भएको छ। 4 वर्षमा कुल 94,43,384 जना बेरोजगार सूचीकृत भएकोमा 5,34,323 जनालाई कुल 52,661 आयोजना मार्फत 3,48,29,902 दिन काम गरे बापत उक्त ज्याला रकम वितरण गरिएको हो। आर्थिक वर्ष 2076-77 मा 1 अर्ब 78 करोड 8 लाख 47 हजार 73 रुपियाँ। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 83 करोड 13 लाख 62 हजार 516 रुपियाँ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 7 अर्ब 50 करोड 29 लाख 79 हजार 669 रुपियाँ। त्यस्तै आर्थिक वर्ष 2079-80 मा 5 अर्ब 43 करोड 62 लाख 84 हजार 81 रुपियाँ खर्च गरिएको हो। त्यसमध्ये ज्याला विवरणमा आर्थिक वर्ष 2076-77 मा 61 करोड 75 लाख 4 हजार 240 रुपियाँ। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 83 करोड 12 लाख 6 हजार 475 रुपियाँ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 6 अर्ब 78 करोड 51 लाख 40 हजार 771 रुपियाँ। अनि आर्थिक वर्ष 2079-80 मा 4 अर्ब 20 करोड 12 लाख 92 हजार 351 रुपियाँ ज्यालादारी रकम वितरण गरिएको हो। चालु आर्थिक वर्ष 2080-81 मा 8,85,155 जना बेरोजगार सूचीकृत भएकोमा सरकारले कुल 5 अर्ब 94 करोड 69 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। जसमध्ये नेपाल सरकारले 2 अर्ब 38 करोड 69 लाख रुपियाँ र विश्व ब्याङ्कले 3 अर्ब 55 लाख 90 हजार रुपियाँ बजेट दिएको छ। अहिलेसम्म चालु आर्थिक वर्षमा नेपाल सरकारले 12 जना र विश्व ब्याङ्कले 2 जनालाई 14वटा रोजगारी सिर्जना गरेकोमा कुल 81,95,319 रुपियाँ खर्च भएको छ। जसमध्ये 1,31,813 रुपियाँ मात्रै ज्याला वितरणमा खर्च भएको छ। नेपाल सरकारको तर्फबाट 478 र विश्व ब्याङ्कको तर्फबाट 267 गरी कुल 745वटा आयोजना सञ्चालन भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा सञ्चालन गर्नका लागि 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र सञ्चालन गरिएको छ। ती रोजगार सेवा केन्द्रमा एकजना रोजगार संयोजक, एकजना प्राविधिक सहायक करारमा नियुक्ति गरिएको थियो। त्यसै गरी गत वर्षदेखि झन्डै 500 जति स्थानीय तहमा थप एकजना रोजगार सहायक करारमा नियुक्ति गरिएको छ। त्यस आधारमा हाल 2000 भन्दा बढी कर्मचारीहरू स्थानीय तहमा करारमा कार्यरत छन्। प्रत्येक वर्ष विनियोजन हुने सशर्त अनुदान रकमबाट ती कर्मचारीहरूलाई स्थानीय तहले पारिश्रमिक दिने गरेका छन्। त्यसै गरी कार्यक्रम सञ्चालन, कार्यक्रम अनुगमन, सवारी साधन, इन्धन आदिमा समेत खर्च हुने गरेको छ। त्यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मात्रै 15 जना कर्मचारीहरू कार्यरत छन्। सरकारले आर्थिक वर्ष 2075-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। न्यूनतम रोजगारीको सुनिश्चित मार्फत सामाजिक संरक्षण गर्ने भन्दै लक्षित समूहलाई 100 दिनको न्यूनतम रोजगारी दिने भनेर उक्त कार्यक्रम सञ्चालनमा ल्याएको हो। नेपालको संविधानको धारा 33(1) मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने उल्लेख भए बमोजिम त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि उक्त कार्यक्रम सञ्चालन गरिएको हो। दक्ष तथा सक्षम जनशक्ति विकास गरी आन्तरिक रोजगार तथा स्वरोजगारको अवसर सिर्जना गर्न प्रमुख उद्देश्य रहे पनि सरकारले त्यसमा कुनै पनि सफलता प्राप्त गर्न सकेको छैन।